आजको यस भिडियोभित्र रहेर हामी मेष राशीको समग्र जीवनलाई बुझ्ने कोसिस गर्दैछौँ। मेष राशीको समग्र जीवन, व्यवहार, आचरणहरू कस्तो रहन सक्छ र मेष राशिका व्यक्तिहरूको लागि काम करियरमा कुन कुराहरू राम्रो हुनेछ, मेष राशीको व्यक्तिहरूको लागि लक्की कुराहरू के के हुनेछन्, यी सम्पूर्ण कुराहरूको हामी यहाँ डिटेलमा चर्चा गर्दैछौँ। जय श्रीराम साथीहरू, म एस्ट्रोलोजर भोजराज दाहाल। आजको कुरालाई सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मसँग जोडिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
12वटा राशिमध्ये पहिलो राशि मेष राशि हो र मेष राशिको स्वामी ग्रह मंगल ग्रह हुन्छ। यसो हुँदाखेरि मंगल ग्रहको गुणहरू सम्पूर्ण मेष राशि भएका व्यक्तिहरूमा स्वतः आउन जान्छ। मंगल ग्रह वर्णको हिसाबले क्षेत्रीय वर्णमा पर्छ र यो ग्रहहरूको सेनापतिको जिम्मेवारी पाएको ग्रह हो। केही तामसिक गुण पनि बोकेको हुन्छ र यो अग्नि तत्त्वको हुन्छ। मेष राशिको संकेत भेडाको हुन्छ र भेडाको क्यारेक्टर पनि कहीँ न कतै व्यक्तिमा पनि आउन जान्छ। जसरी भेडाले आफ्नो लक्ष्य पुरा गर्नलाई एकोहोरो भएर लागि परिरहन्छ, त्यसै गरी यो व्यक्तिमा पनि एकोहोरो भएर आफ्नो उद्देश्य पुरा नहुन्जेलसम्म चाहिँ लागिरहने अठोट चाहिँ यो राशिको व्यक्तिमा आउँछ नै। भेडाको केही नेचरलाई मानवीय मूल्य र मान्यतासँग अलिकति सम्मिश्रण गरेर चाहिँ आफ्नो जीवनको एउटा दर्शनलाई चाहिँ विकास गरेको हुन्छ। आउनुहोस् मेष राशिको प्रमुख 8वटा पोइन्टको आधारमा डिटेलमा बुझ्ने प्रयास गरौँ। एक नम्बरमा छ अग्रगामी विचारधाराका व्यक्तिहरू हुन्छन्। अग्रगामी भन्नाले जीवनमा अगाडि सर्ने विचार, आफ्नो जीवनको पास्ट र भूतकालबाट लिएको राम्रो नराम्रो सबै अनुभवहरूलाई वर्तमान र भविष्यमा कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा नयाँ मार्ग बनाउने प्रयासमा यिनीहरू हुन्छन्। किनभने यो राशिहरूमध्ये पहिलो राशि भएको हुँदाखेरि यो राशिले कुनै पनि नयाँ कुरालाई सङ्केत गर्छ र यो नयाँ विचार भावनाहरूबाट चाहिँ अगाडि बढ्ने रुचि बोकेर अगाडि बढ्ने मान्छे हुन्छ। यस राशिका व्यक्तिहरूले आफ्नो पुस्तामा, घर, कुल, खानदानमा अहिलेसम्म कसैले पनि नगरेको कामहरू गर्न रुचाउँछन् र गर्दाखेरि सफल पनि हुन्छन्। अब यिनीहरूलाई आफ्नो जीवनमा केही नयाँ गर्नु छ भन्ने त थाहा छ, तर के गर्ने हो भन्ने विषयमा यिनीहरू जीवनको पूर्वार्धमा केही कन्फ्युज रहन्छन् र दुविधापूर्ण हुन्छ। यसले गर्दाखेरि केही समय दुविधाहरूबाट गुज्रिन्छन्, तर 25 र 28 वर्ष पछाडि चाहिँ यिनीहरू आफ्नो उद्देश्य र जीवनमा के गर्ने भन्ने विषयमा स्पष्ट हुँदै जानेछन् र आफ्नो उद्देश्य प्राप्तिको निमित्त लागि पर्नेछन्। दोस्रो पोइन्टमा प्रतिस्पर्धा गर्ने क्षमता, कम्पिटिसन गर्ने क्षमता यिनीहरूमा प्रचुर मात्रामा रहेको हुन्छ। कसैले यिनीहरूमाथि कुनै पनि चुनौती दिन्छन् भनेदेखि तुरुन्त यसलाई चाहिँ स्वीकार गरेर भिड्नलाई तयार भइहाल्छन्। तर यिनीहरूले कुनै पनि निर्णय लिँदा सोचेर, सम्झेर, बुझेर लिएका चाहिँ हुँदैनन्। यस्तो हुँदाखेरि कतिपय समयमा यिनीहरूले हार्नुपर्ने हारको नराम्रोसँग स्वाद पनि चाख्न पाएका चाहिँ हुन्छन्। त्यही हारबाट पाठ सिकेर जीवनमा सफल बन्ने अठोट बोकेर चाहिँ अगाडि बढ्न सधैँ तत्पर रहन्छन्। खेलकुदमा होस्, कुनै पनि परीक्षाहरूमा होस्, सरकारी जागिरको परीक्षाहरूमा होस्, यिनीहरू निरन्तर लागिरहन्छन् र चुनौतीहरूलाई चाहिँ फेस गर्न तयार भइरहन्छन् र एक न एक दिन यिनीहरूले आफूले चालेको कदममा सफलता भने पक्कै पाउनेछन्। तेस्रो नम्बरमा छ नेतृत्व क्षमता यिनीहरूमा हुन्छ। यिनीहरू साहसिक स्वभावका हुन्छन्, जसले गर्दाखेरि कुनै पनि काम आफू त गर्छन् गर्छन् नै र अरूलाई पनि आफूसँगै लिएर अगाडि बढ्ने खालको क्षमता यिनीहरूमा सानैदेखि विकास भएको हुन्छ। यिनीहरूको मेन चरित्र भनेको नै कर्म प्रधान देखिन्छ र आफ्नो कामको क्षमताको कारणले नै अरूलाई पनि प्रभावमा लिन सक्छन् र आफू सँगसँगै काममा लगाउन पनि सक्छन्। नेतृत्वदायी भूमिका खेलेर चाहिँ कामलाई सफलता बनाउन सक्दछन्। यिनीहरूको जोस, जागर र फुर्तीको कारणले जो कोहीलाई पनि यिनीहरूले प्रभावित बनाउँछन् र यिनीहरू आफू पनि काम धेरै गर्ने भएको हुनाले यिनीहरूको सामुन्ने गएर काम नगर्ने व्यक्ति उभिन पनि सक्दैन र उनीहरूलाई पनि कि काम गर्न बाध्य बनाउँछन्। यसो हुँदाखेरि कामको प्रभावबाट नै अरूलाई पनि आफूसँग अगाडि लान सक्छन् र यसले गर्दा यिनीहरूले काममा नेतृत्वदायी भूमिका पनि खेल्दै जान सक्छन्। यिनीहरूलाई बोल्ने मात्रै, काम चाहिँ पटक्कै नगर्ने, यस्तो मान्छे भनेपछि पटक्कै मन पर्दैन। चौथो नम्बरमा छ स्वतन्त्रता। यिनीहरू स्वतन्त्र भएर बाँच्न रुचाउँछन्। यिनीहरू शारीरिक मानसिक रूपबाट नै स्वतन्त्र जीवनशैली जिउने एउटा लक्ष्य बोकेर अगाडि बढेका हुन्छन्।
जसले गर्दा काममा होस्, परिवारमा होस्, रिलेसनसिपमा होस्, यिनीहरूको स्वतन्त्र निर्णय लिने अधिकारमाथि यदि कसैले हस्तक्षेप गर्छन् भनेदेखि उनीहरूलाई यो सह्य हुँदैन। र कतिपय सवालमा यिनीहरू आफ्नो रिलेसनसिपलाई जोगाउनबाट अलिकति वञ्चित हुन सक्छन् र रिलेसनसिपमा यिनीहरूको सक्सेसफुल हुने अवस्थाहरू पनि कहिलेकाहीँ कमजोर बन्न सक्छ र लाइफ पार्टनरसँग पनि कहिलेकाहीँ कुरा नमिल्ने र लाइफ पार्टनरको गुनासो पनि रिलेसनसिपमा तपाईँहरूप्रति एकदम धेरै रहन सक्छ। यिनीहरूले रिलेसनसिपलाई राम्रो बनाउन अलिकति बढी सङ्घर्ष गर्नु परेको देखिन्छ। यिनीहरू प्राकृतिक जीवनशैलीमा बढी मन पराउने हुँदाखेरि कुनै पनि निर्णयहरू स्वतन्त्र भएर लिन रुचाउँछन् र स्वतन्त्रता यिनीहरूको प्रमुख चिनारी हो। 5 नम्बरमा छ उदारता। यिनीहरू उदार भावना भएका पनि हुन्छन्। यिनीहरू भित्री मनबाट चाहिँ कसैप्रति पाप भावना पनि राख्दैनन्। यिनीहरूको भित्री मनमा कसैप्रति नराम्रो भावना भने पटक्कै हुँदैन र उदार भावनाले अरूलाई सहयोग गर्न पनि रुचाउँछन्। अवस्था र परिस्थिति अनुसार यिनीहरू आफूलाई परिमार्जन गर्न पनि सक्षम हुन्छन्। कोही पनि दुखी, गरिब, असहायलाई यिनीहरूले देखे भनेदेखि मनैबाट सहयोग गर्न पनि यिनीहरू हरदम तत्पर रहन्छन्। पीडित व्यक्तिहरूलाई आफ्नै पीडा सम्झेर सहयोग गर्ने एउटा उदार भावना यिनीहरूमा विकसित भएको हुन्छ। 7 नम्बरमा छ सुरक्षा। यिनीहरू शारीरिक र मानसिक रूपमा पनि स्ट्रङ हुन्छन्, जसले गर्दाखेरि यिनीहरूले सुरक्षासँग सम्बन्धित भएर कुनै पनि काम गर्नलाई हिचकिचाउँदैनन् र परिवारमा होस्, समाजमा होस्, गाउँमा होस् वा राष्ट्रमा नै किन नहोस्, यिनीहरू सुरक्षाको विषयमा अग्रपङ्क्तिमा आउँछन्। जस्तो घर परिवारमा कोही बाहिरी व्यक्तिद्वारा आक्रमण हुन आँट्यो अथवा झगडा हुन आँट्यो, यस्तो अवस्थामा परिवारका सम्पूर्ण सदस्यहरूलाई पछाडि राखेर पाखुरा सुर्किँदै छाती फुलाउँदै यिनीहरू अगाडि जान्छन् र उनीहरूसँग डिल गर्न सक्छन्। आफ्नो परिवारको सुरक्षा दिन पनि यिनीहरू सक्षम हुन्छन्। यिनीहरू अरूलाई सुरक्षा गर्ने विषयमा पनि परिचित छन्। आठौँ नम्बरमा छ आक्रामकता। यिनीहरूभित्र आत्मविश्वासको खानी नै हुन्छ। कुनै पनि काम भोलि गर्छु भन्ने कुरा यिनीहरूको डिक्सनेरीमा नै हुँदैन, जसले गर्दा आफ्नो काम लक्ष्यप्रति सधैँ समर्पित रहन्छन् र आक्रामक रूपमा लागि पर्छन् र लक्ष्य पुरा नहुन्जेलसम्म चाहिँ लागि परिरहन्छन् र सफल भएरै छाड्छन्। यो उनीहरूको आक्रामकताको एउटा राम्रो नतिजाको रूपमा मानिन्छ। मेष राशिको लागि सबैभन्दा उत्तम करियर क्षेत्रहरू कुन हुन सक्छ त? यिनीहरूले जग्गा जमिनको कारोबारहरूमा सफलता पाउन सक्छन्। यिनीहरूलाई सिभिल इन्जिनियर राम्रो हुन्छ। मैले सुरुमै भनेको थिएँ, मेष राशिको मालिक मङ्गलले ग्रहहरूको सेनापतिको रोल पाएको हुन्छ। यसै गरेर आर्मी, पुलिस यिनीहरूको लागि सबैभन्दा उत्तम करियरको रूपमा रहेको छ। यिनीहरू स्पोर्ट्समा सफल हुन्छन्, साथै यिनीहरू चाहिँ टेक्नोलोजीमा सफल हुन्छन्, यिनीहरू मेडिकल क्षेत्रमा पनि सफल हुन्छन्। समग्रमा मेष राशिको मूल पहिचान भनेको एङ्गर, एग्रेसन र अथोरिटी, यो तीनवटा ए चाहिँ यिनीहरूको मूल पहिचान भएर आएको छ। गीताको जुन मूल सार हो नि, कर्म गर फलको आश नगर भन्ने, यिनीहरूको जीवनको फिलोसोफी नै यही आधारमा रहेको हुन्छ। आज काम गर्ने, यसको रिजल्ट राम्रो आओस् वा नराम्रो आओस्, यिनीहरूलाई चिन्ता हुँदैन। यो नै यिनीहरूको सफल बन्ने मूल प्रेरणा पनि हुनेछ। आफूमा रहेको आवेग र क्रोधलाई भने यिनीहरूले ब्यालेन्स राखेर अगाडि बढ्न पर्छ। यिनीहरू शारीरिक एक्टिभिटीमा जति बढी संलग्न रहन्छन्, यिनीहरूको क्रोध आवेगहरू पनि कम हुँदै जान्छ र आफ्नो जीवनलाई अलिकति ब्यालेन्स गर्न पनि सहयोग हुन्छ। यो राशिको सानो बच्चाहरू छन् भने पनि पढाइमा फोकस हुन छोड्यो भनेदेखि यिनीहरूलाई स्पोर्ट्समा लगाइदिनुपर्छ। स्पोर्ट्समा पनि यिनीहरूको एक्टिभिटी बढाइदिने बित्तिकै यिनीहरूको पढाइको कन्सन्ट्रेसन पनि बढ्न सुरु हुन्छ। तपाईँ जब होल्डर हुनुहुन्छ र काममा एकदम धेरै झैझगडा हुन्छ, यस्तो भएको छ भनेदेखि मङ्गलको नराम्रो असर भएको हुनसक्छ, किनभने मेष राशिको मालिक पनि मङ्गल हो र मङ्गललाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। मङ्गलको उपचारको लागि गणेशको, हनुमानको पूजा आराधना गर्नुपर्ने हुन्छ र जब जागिरहरूमा काम गर्ने व्यक्तिहरूले झगडाहरू परेको छ भनेदेखि शारीरिक गतिविधि, एक्टिभिटी र एक्सर्साइज अथवा जिमहरूमा तपाईँहरू एक्टिभ भएर लाग्दिनु होला। यसले गर्दा तपाईँको जीवनको समस्याहरू पनि समाधान भएर जानेछ। मेष राशि रहेको व्यक्तिहरूको लागि लक्की नम्बर रहन्छ 9, 18 र 27। लक्की कलरमा रहन्छ रातो। लक्की डेमा ट्युजडे रहन्छ। लक्की डिरेक्सनमा इस्ट डिरेक्सन रहन्छ। हस्, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा दोस्रो राशि वृषभ राशिको विषयमा कुराहरू लिएर आउने नै छु। यो भिडियोमा कुन कुराहरू तपाईँलाई मन पर्यो, कुन कुरा चाहिँ तपाईँहरूको जीवनमा मेल खाएको जस्तो लाग्यो, कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। जाँदा जाँदै मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, जय श्रीराम।